उहाँहरू चाहिँ एक्जाम दिन जाँदै हुनुहुन्छ हैन। उहाँहरू चाहिँ कतिको एक्जाम, के को एक्जाम दिनुभएको भनेर चाहिँ म उहाँहरूको बोलीबाट सुनेछु। लासो फ्याफुला।
लासो फ्याफुल्ला। नमस्कार, म चाहिँ कारसाङ तामाङ हो।
हजुर।
म चाहिँ 3 क्लासको एक्जाम दिँदैछु। अब भोलि एक दिन छ, आज र भोलि 2 दिन मात्रै छ।
हजुर हजुर। कतिवटाको दिनुभयो?
4वटा दिइसक्यो, 6वटा मात्रै छ हाम्रो सब्जेक्ट चाहिँ।
हजुर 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 हजुर
अनि हाम्रो स्कुल चाहिँ मनमैजु महिला विद्यालय हो। एकदम राम्रो छ, म्यामहरू एकदम राम्रो हुनुहुन्छ, राम्रोसँग पढाइदिनुहुन्छ।
हजुर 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 हजुर।
बुढेसकालमा पढ्नु पाएको छ, त्यही खुसी लाग्छ।
खुसी छ है। बुढेसकाल भनिहाल्नुभयो।
हजुर।
पहिला चाहिँ तपाईँले किन पढ्न पाउनु भएन कि के भएर कि अहिले चाहिँ?
अब ऊ बेला त्यस्तै दुःख थियो।
हजुर हजुर
अनि हामी छोरीहरू अलि धेरै, छोरा मेरो दाइ एकजना मात्रै हुनुहुन्थ्यो, दाइलाई मात्रै पढाउनु भएको, बुवाले कुनै छोरीले पढाउनु सक्दिनँ भन्नुभयो। त्यसैले हामी कुनै, म दिदीदेखि मेरो बहिनीसम्म हामी दिदीबहिनी कुनैले पढाएको छैन।
हजुर हजुर।
मलाई चाहिँ अहिले बुढेसकालमा पढ्ने अवसर पाएको छ भन्नुपर्छ होइन, खुसी लाग्छ।
है, खुसी हुनुहुन्छ नि। के भन्न चाहनुहुन्छ जसले भिडियो हेर्दै हुनुहुन्छ हैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
भरि अब खाना खाएपछि ढल्किने, दिनभरि मोबाइल हेर्ने, सुत्ने टाइम हो, किन टाइम लुज गर्ने होइन। यसै हामी बिहान बेलुका काम भ्याइहाल्छ, त्यही भएर हामी पढ्न जान्छु। अनि अरूलाई पनि यस्तो पढ्ने इच्छा छ भने हाम्रो यहाँ डाँडागाउँ 9 नम्बर वार्डमा मनमैजु महिला विद्यालय रहेछ।
छ भने हैन? हजुर
अब पहिला पनि थियो भन्नुहुन्थ्यो म्यामहरूले, अब पढ्नु गएन।
हजुर हजुर हजुर
अहिले चाहिँ भर्खर म 3 क्लासमा पढ्दैछु होइन, 3 क्लासको फाइनल एक्जाम हो।
हजुर
पढ्ने इच्छा हुनुभएको दिदीबहिनी हुनुहुन्छ भने आएर पढ्दा हुन्छ। अब वैशाखबाट भर्ना पनि खुल्छ होइन, त्यही हो।
हजुर हजुर। हस्, thank you, thank you. त्यसै गरी हुनुहुन्छ। उहाँलाई पनि म सोध्न चाहेँ। हजुर, हजुरको शुभ नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम सोमा तामाङ हो।
हजुर हजुर। हजुर कति वर्ष हुनुभयो?
म 47 वर्ष भयो।
ए हजुर हजुर हजुर
पहिला पढ्नु पाएन, त्यही भएर अहिले बुढेसकालमा पढ्न पाउँदाखेरि एकदम खुसी छु।
हजुर। खुसी हुनुहुन्छ नि?
खुसी छु।
कतिमा पढ्दै हुनुहुन्छ तपाईँ? कतिको एक्जाम दिँदै हुनुहुन्छ अहिले?
अहिले 7को।
7को। जस तपाईँ 1देखि नै पढ्नु भएको, 7मा पुग्नु भएको कि?
एकदेखि नै हो, 7मा क ख नै त्यहाँ गएर सिकेको हो।
ए हजुर हजुर हजुर।
अनि म्याम सरहरू पनि राम्रो हुनुहुन्छ, राम्रो गरी पढाउनुहुन्छ। अनि म फेरि क्लास 7को फर्स्ट पनि हो।
ओ फर्स्ट हुनुहुन्छ। हजुर। क्लास 8मा जानको लागि चाहिँ तपाईँ कतिको तयारी अथवा म फर्स्ट नै हुन्छु भन्ने छ, कतिको प्रतिस्पर्धा हुन्छ कि के छ?
अब फर्स्ट हुने मान्छेले फर्स्टै म हुन्छु भनेर पढिरहेको त छु। अब हुन्छ हुँदैन त अब भोलि म्यामहरूले चेक गरेर थाहा हुन्छ है। सबै साथीहरू हामीभन्दा अलिक ठुलो एजकै हुनुहुन्छ म भन्छ, अनि सानो एज भन्ने नि हामी दुईजना छौँ।
हजुर हजुर।
दुईजनामा अब त्यति हामी 7देखि 8मा जानेहरू 7जना छौँ। 7जनामा अब के हुन्छ, यसपालि पनि फर्स्टै खानुपर्छ भन्नु त भन्नुभएको छ म्यामहरूले। अब हेरौँ, हेर्दै जाउँ, कोसिस त गरिरहेको छु, अब के हुन्छ।
हस् हस्। ल, शुभकामना छ तपाईँलाई। Thank you, thank you so much.